नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, फुटपाथ व्यवसाय हटाउँदै आएको काठमाडौँ महानगरपालिकाले पछिल्लो समय राति 9 बजेपछि मात्रै फुटपाथमा व्यापार गर्न भनेको छ। यही विषयमा बुधबार साँझ फुटपाथ व्यापारी र महानगर प्रहरीबीच विवाद हुँदै झडप उत्पन्न भएको छ। महानगरपालिकाको नियम विपरीत सुन्धारामा फुटपाथ व्यवसायीहरूले पसल राख्न खोजेपछि महानगर प्रहरीले हस्तक्षेप गर्दा झडप उत्पन्न भएको हो। फुटपाथ व्यवसायीले साँझ 7 बजेपछि नै फुटपाथमा व्यवसाय गर्न थालेको भन्दै बुधबार साँझ नगर प्रहरीले व्यवसायीहरूलाई हटाएको थियो। फुटपाथ व्यापारीहरूले नगर प्रहरी केहीलाई पक्राउ गर्नुका साथै लाठी हानेपछि व्यवसायीहरूले प्रतिकार गरेका थिए। नगर प्रहरी प्रमुख राजु पाण्डेले भने नगर प्रहरीलाई ढुङ्गामुढा गरेपछि नगर प्रहरीले प्रतिकार गरेको बताएका छन्। यता मजदुरहरूले आफूहरूमाथि नगर प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। नेपाल स्वरोजगार व्यापार श्रमिक संघले विज्ञप्ति जारी गरी काठमाडौँ महानगर प्रहरीका डीएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित महानगर प्रहरी टोलीले मजदुरमाथि आक्रमण गरेको दावी गरेको छ। स्वरोजगार मजदुरहरूलाई आक्रमण गरी घाइते बनाउनुका साथै सामान समेत लुटपाट गरेर मजदुरहरूलाई नियन्त्रणमा लिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको संघले जनाएको छ। सानो पुँजी लगानी गरेर फलफूल, तरकारी, जुत्ता चप्पल, कपडा लगायतका सामग्रीहरू सस्तो मूल्यमा बिक्री गर्ने निम्न वर्गका स्वरोजगार मजदुरहरूलाई सत्ता र शक्तिको आडमा गरिएको गुण्डागर्दी खेदजनक भएको विज्ञप्तिमा उल्लेख छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, स्थानीय तहको चुनावका बेला काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका बालेन शाहले उठाएको एउटा मुद्दा थियो फुटपाथ व्यवसायीको उचित व्यवस्थापन गर्ने। उनले निश्चित स्थान तोकेर समय तोकेर व्यवस्थापन गर्न सकिने बताउने गर्थे। उनले महानगर प्रहरीको व्यवहार अमानवीय रहेको भन्दै आफूले जितेपछि सुधार गर्ने दावी समेत गरेका थिए। तर उनी बालेनले चुनाव जितेपछि भने सडक व्यवसायीहरूमाथि नगर प्रहरीको ज्यादती बढ्ने गरेको छ।
चुनावको उम्मेद्वार बन्ने समयमा काठमाडौँका अहिलेका मेयर बालेन्द्र शाह बालेनले फुटपाथ व्यवसायलाई व्यवस्थित बनाउने एजेन्डा अघि सारेका थिए। तर मेयर पदमा लोकप्रिय मतसहित जितेको झन्डै 2 वर्ष पुग्दा भने मेयर शाहको चुनावी एजेन्डा विपरीत फुटपाथ व्यवसायीहरूलाई लखेट्ने क्रम सुरु भयो। बुधबार मात्रै पनि काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको छ। फुटपाथ व्यवसाय हटाएको काठमाडौँ महानगरपालिकाले पछिल्लो समय राति 9 बजेदेखि राख्न दिने भनेको छ। तर साँझ 7 बजेदेखि नै फुटपाथमा व्यवसाय गर्न थालेको भन्दै बुधबार साँझ नगर प्रहरीले व्यवसायीहरूलाई हटाएको थियो। त्यस क्रममा सुन्धारा क्षेत्रमा झडप भएको थियो। नगर प्रहरीले केहीलाई पक्राउ गर्नुका साथै लाठी हानेपछि व्यवसायीहरूले समेत प्रतिकार गरेका थिए। यता काठमाडौँ महानगरपालिकाले सुन्धारामा बुधबार साँझ स्वरोजगार मजदुरमाथि भएको बल प्रयोगबारे बुझ्न एसएसपी राजु पाण्डेलाई बोलाएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले घटनाबारे सत्य तथ्य बुझ्न र बल प्रयोग गर्नु परेको कारणबारे सोधपुछ गर्न पाण्डेलाई बोलाइएको बताएका छन्। उनका अनुसार घटनाबारे छानबिन हुनेछ। डीएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित नगर प्रहरीहरूले साँझ 8:15 बजेको समयमा सुन्धारा आसपासका सडकमा स्वरोजगार मजदुरलाई आक्रमण गरी घाइते बनाउनुका साथै सामान समेत लुटपाट गरेर लगेको आरोप नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घको छ। स्वरोजगार मजदुरमाथि नगर प्रहरीले अन्धधुन्द कुटपिट गरेको, लछार पछार गरेको, अश्लील गाली गलौज गरेको, सामानहरू फ्याँकी लुटपाट गरेको र मरणासन्न हुने गरी घाइते बनाएको सङ्घले जनाएको छ। त्यसो त फुटपाथ व्यवसाय व्यवस्थित गर्न अभियन्ता यीसँग गत असोज 10 गते सम्झौता गरेको महानगरले सम्झौता कार्यान्वयन गर्न बनाएको समिति अझै सक्रिय भएको छैन। महानगरले यीसँग गरेको सम्झौता कार्यान्वयन कार्यदल समिति सदस्य समेत रहेका कुमार सापकोटाले नगर प्रहरीको ज्यादती नरोकिएको भन्दै फुटपाथ व्यवसायीहरूलाई झुलाउन मात्रै समिति बनाइएको टिप्पणी गरेका थिए। मङ्सिर 15 गते महानगरपालिकाले फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीसँग भएका सम्झौता कार्यान्वयन प्रक्रिया अगाडि बढाएको थियो। असोज 10 गते भएको सम्झौता अनुसार अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवस्थित गर्न व्यापार स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउन सुझाव दिने गरी अध्ययन समिति गठन भएको थियो। महानगरपालिकाले गरेको ज्यादती विरुद्ध काठमाडौँमा फुटपाथ व्यवसायीले दैनिक आन्दोलन गरिरहेका थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यता लोसपा छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका नेता राजेन्द्र महतो सहितका प्रदर्शनकारीसँग प्रहरीको घम्साघम्सी परेको छ। दलबलसहित माइती घरको निषेधित क्षेत्र तोड्न पुगेका उनीहरूलाई सिंहदरबारको मूल गेट अगाडि भद्रकाली मन्दिर परिसरमा प्रहरीले रोकेको हो।
लोकतान्त्रिक समाजवादी पार्टी छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका नेता राजेन्द्र महतोले आन्दोलन सुरु गरेका छन्। सरकारले निषेधित क्षेत्र घोषणा गरेको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न पाउनुपर्ने माग राख्दै उनले आन्दोलन सुरु गरेका हुन्। जुन क्रममा प्रहरीको घेरा तोड्न खोज्दा महतो सहितका नेता कार्यकर्तालाई प्रहरीले लछार पछार गरेको छ। सो क्रममा केही घाइते समेत भएका छन्। 2064 फागुन 16 गते तत्कालीन सरकार र मधेसी मोर्चा बीचको 8 बुँदे सम्झौता कार्यान्वयन गराउन दबाव स्वरूप महतो निषेधित क्षेत्र तोड्न पुगेका थिए। अभियानको उपत्यका विशेष ब्युरोको आह्वानमा कालो ब्यानरसहित अघि बढेको महतो नेतृत्वको टोलीलाई छेक्न व्यापक सुरक्षाकर्मी परिचालन गरिएको थियो। र्यालीमा निस्किनु अघि महेश्वरी भवन कमल पोखरीमा महतोले कार्यकर्तालाई आफ्नो अभियानको रणनीति साथै भावी योजनाबारे प्रशिक्षण गरेका थिए। प्रदर्शनकारीहरू माइतीघरतर्फ अगाडि बढ्न खोजेपछि धकेला धकेल समेत भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेका महतोले फागुन 14 गते राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका थिए। महतो समूहको उपत्यका विशेष ब्युरोले निषेधित क्षेत्र तोड्ने आन्दोलन आयोजना गरेको थियो भने दिल्ली बजार चारखालबाट सुरु भएको आन्दोलन पुतली सडक, बागबजार, घण्टाघर हुँदै भद्रकाली आएपछि प्रहरीले रोकेको थियो। भद्रकालीदेखि अगाडिको क्षेत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्र तोकेकाले प्रहरीले आन्दोलनकारीलाई त्यहीँ रोकेको थियो। त्यसपछि आन्दोलनकारीले भद्रकालीमै बसेर नाराबाजी र प्रदर्शन गरेका थिए। आन्दोलनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका सुमन सायमी पनि सहभागी थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गरेका काम र नियमप्रति आम सर्वसाधारणले वाहवाही त दिइरहेका छन्। सडक पेटीहरूमा पहिले निकै व्यापार हुन्थ्यो। सडक पेटीमा हुने व्यापारले नै मानिसहरूलाई आवतजावतमा समस्या सिर्जना हुन्थ्यो। तर अहिले ती क्षेत्र खुल्ला छन्। पैदल यात्राका लागि हिँडडुल गर्न सहज पनि छ। तर यसरी सरसर्ती हेर्ने हो भने जो कोही गरी खाने वर्ग र बिहान कमाएर बेलुका पेट भर्ने वर्गहरूमा भने महानगरपालिकाको यो निर्णयले असर भने पक्कै पारेको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटी वा ठेलामा व्यापार गर्नेहरूदेखि साइकलमा फलफूल राखेर घर घर बेच्दै हिँड्ने व्यापारीहरूमा महानगरका नगर प्रहरीहरू खनिने गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फुटपाथ व्यापारीहरूलाई जबरजस्ती हटाउने भन्दा पनि उनीहरूका लागि विकल्प दिनुपर्ने विचार राख्ने गरेका थिए। तर अहिले काठमाडौँ महानगरले सडकमा व्यापार गरेर जीविको गर्नेहरूका लागि हालसम्म कुनै विकल्प दिएको छैन। हरेक दिन सडकको पेटीमा बसेर व्यापार गर्दै आएका व्यापारीहरू महानगरपालिकाको डर र त्रासमा व्यापार गर्न बाध्य छन्। आखिर कहिलेसम्म त? हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।